जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो। जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो।
ए भाइ, ए टुपी भाइ, यो बाटो कहाँ पुग्छ?
स्वर्ग पुग्छ। अस्ति म माथि त्यो डाँडा घरे माइलो यही बाटो गएर भिरबाट लडेर स्वर्ग गएको। के तपाईँ पनि जाने हो?
होइन, यो बाटो कहाँ पुग्छ भनेको?
अब कहाँ पुग्छ भन्नु, यहाँबाट यता गयो भने अमेरिका पुग्छ। अस्ति त्यो भिरकुने माइलाको छोरो डिबी परेर यही बाटो अमेरिका गएको। अब यता गयो भने त्यो जङ्गलमा पुग्छ। तपाईँलाई दाउरा चाहिएको हो र? दाउरा चाहिएको हो भने यही बाटो जानु, जङ्गलमा पुग्छ के रे। अनि त्यहाँबाट उता गयो भने चाहिँ कहाँ पुग्छ? तपाईँकै घरमा पुग्छ नि। तपाईँको घरमा जाने हो?
होइन, कहाँ जान्छ भनेको?
कहाँ जानु नि, बाटो त यहीँ हुन्छ, आफू पो जानुपर्छ त। कस्तो पोटाटो जस्तो मान्छे रहेछ।
होइन, म त गेर्खे भन्ज्याङ जानु छ के।
ए, गेर्खे भन्ज्याङ? गेर्खे भन्ज्याङ जाने भने त यही बाटो हो नि। अघि नै भन्नु पर्दैन, कस्तो पोटाटो जस्तो मान्छे रहेछ।
हो नि त, म गेर्खे भन्ज्याङ हिँडेको के। त्यो भूकम्प पीडितलाई अहिले सरकारले पहिलो किस्ताको 50,000 रकम दिने भएको छ।
50,000?
त्यही बाँड्न आएको हो के।
हो र?
ल ल।
तेरो म जुङ्गा भाँचिदिन्छु।
हुर हुर, तँ जस्तो ठोस पदार्थले मेरो जुङ्गा भाँच्ने?
ए साँच्ची जुङ्गा त भाँचिँदैन पो त होइन? अनि त्यो 50,000 लगेको दिनु पर्दैन तैँले?
दिने।
तुरुन्तै निकाल।
दिन्छु।
दिन्छु भनेर मात्रै हुन्छ? खोइ दिएको दिनु पर्दैन?
अनि साँच्चै दिनै पर्ने हो त?
चलाएपछि दिनु पर्दैन त?
लु उसो भए घरमा गएर 60,000 ल्याएर दे त मलाई।
ए भनेपछि तैँले गडबडी गर्नु आँटेको?
60,000 तैँले ल्याएर दिएपछि 50,000 तँलाई दिन्छु म, होइन? 10,000 मसँग बाँकी हुन्छ, फेरि म त्यो 10,000 दिन्छु। अघि ल्याएको 60,000 चुक्ता भयो कि भएन? अनि त्योभन्दा पहिला मैले 50,000 दिएको थिएन हो, अनि दुइटै चुक्ता भएन? हे, ल जाऊ गएर ल्याऊ, 60,000 लिएर आऊ।
ए ल ल ल, म एकैछिनमा गएर लिएर आइहाल्छु ल।
होइन, कता हिँडेको त?
यो झम्टेले नि मेरो 50,000 चलाएको थियो, 60,000 ले तँलाई म 50,000 दिन्छु भन्दैछ। कस्तो मजाक छ मान्छे।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछस् त। तँलाई यो झम्टेले दिउँसै फसाएछ हो नि। के तिमीहरू 50 र 60,000 भनिरहेछौ? उहाँ नेपाल सरकारले माथि भूकम्प पीडितलाई भनेर 50-50 हजार प्रत्येक घरलाई बाँड्न लागिरहेछ।
ए हो र?
ल जाऊ, अब किडनी लाउने हो, पैसा कमाउने हो।
कमाइ त डरै होला जस्तो त।
अब भनेपछि मेरो 50,000 आउने भयो, यसको 50,000 मेरो 1 लाख पो कमाउने भयो त मैले त। लु जाउँ।
ल जाऊ।
हेर्नुहोस् न।
किन हेर्नु?
सेल्फी खिच्नलाई नि।
मान्छेको यहाँ कति काम छ, तेरो चाहिँ सेल्फी।
ओहो, घिउकुमारी रहेछ। ए घिउकुमारी, भूकम्प भूकम्प
भूकम्प अरे?
त्यो माथि भूकम्प पीडितलाई 50,000 दिँदैछ।
नभन्नु भनेको।
ए नभन्नु भनेको छ, 50,000 दिन्छ अरे भनेर म त गएँ।
ए घिउकुमारी, भूकम्प पीडितलाई 50,000 दिने भने त के यहाँ
भन्ने भने
होइन कि घिउकुमारी माथि ए घिउकुमारी के खेसे खेसे गरिरहेको?
भने के भन्छ? के भन्छ?
आउन।
के कुरा?
जाउँ 50,000
50। त्यो माथि 50,000 दिन्छ अरे के?
कहाँ सुनाउँदै हिँडेको सबैलाई? कस्तो पोटाटो जस्तो मान्छे रहेछ, बाँड्नु पर्छ नि फेरि यसलाई, सुनाइ त हाल्यो। ल ल हिँड हिँड त पनि।
यो हो नि त तरिका पैसा कमाउने। बुवा तपाईँ काम गर्दै गर्नु है, म 50,000 रुपियाँ चिलिम फर्केर आउँछु।
हुन्छ हुन्छ।
ल ल ल, पैसा खुल्दैन है।
यिनीहरूलाई दिन्छ त पैसा?
बाटो मेरो बाटो, म यतै जान्छु। होइन त, हिँड्नै सकिँदैन। मेरो बाटो त होइन, उतै जान्छु म। यत्रो अर्को बाटो कसले यति अर्को त थियो नि त गाडी। लु 50,000 आएपछि म त्यो तलको काइलालाई नखानै छर्दिएँ नि त म। यो बाटो बनाउँछु भनेको फेरि लयो। अब चाहिँ मलाई रिस उठ्यो। अब चाहिँ म 50,000को बाटो नखनाउँछु, एक खनाउँछु, दुई खनाउँछु, तिन खनाउँछु म। त्यसका बाटो नखनेर हुन्छ, जहाँ खाएर मात्रै हुँदैन। खनाउँछु नि त। छिट छिट खुट्टा जुत्ता लाउनु भयो, बस्दैन त।
ए भुँडी पड्के कता लाग्यो? यतातिर लाउनु परेन, खाली खुट्टामा डबल जुत्ता लाउँछ।
हेर हेर, यस्तो विधि पनि घिच्नुहुन्छ?
खाएँ त खाएँ, तेरो खाएँ मैले, सरकारको खाएँ। भरे 50,000 आउँदैछ।
ए बल्ल मैले कुरा बुझेँ। मैले राहत नपाउनु कारण त कर्मीले दर घर बनाएर रहेछ नि त, त्यसलाई म छोड्दिनँ। यो होइन नि त तरिका।
ए हुरुर, तेरो नाम के अरे?
सोमबहादुर।
सोमबहादुर? सोमबहादुर हो? ल सोमबहादुरको नाममा तल गएर खानु फटफट।
फ्रीमा?
अँ फ्रीमा त नि।
पैसा तिर्नु पर्दैन?
अँ पर्दैन।
फेरि पैसै नतिरी खानु सोमबहादुरको नाममा। म त ठुलै मान्छे भएछु नि।
ल खाऊ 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 सोमबहादुर।
सोमबहादुर, सोमबहादुर, सोमबहादुर।
जय हो, जय हो लु। फ्रीमा रक्सी खानु पाउने भएछ लु गाँरे। भरे 50,000, पहिले फ्रीमा रक्सी सोमबहादुरको नाममा खानु। सोमबहादुर, सोमबहादुरको नाम।
भूकम्पले गर्दा साह्रै काम पाइरहेको छ। यस्तो भूकम्प त हप्ता हप्तामा गइदियो नि हुने, अनि मजै आउँथ्यो। त्यो बनकाइलाई माथि यत्रो अन्याय, त्यो कर्मीलाई। ओइ, यहाँ म भुते।
सोमबहादुर, सोमबहादुर।
ओ कर्मी, त यहाँ आइज। मेरो घर बने त होइन? सबैले राहत पाउँदाखेरि मैले मात्र नपाउने? तैँले त्यत्रो बलियो घर किन बनाएको? त्यत्रो भुइँचालो आउँदाखेरि एउटा ढुङ्गो झरेन। तैँले त्यत्रो बलियो घर बनाएर गर्न खोजेको के? मलाई लाटो रिस उठाउने? त्यति राम्रो घर बनाइदे, अब भन्न खोजे तैँले के? घर चाहिँ त्यत्रो बलियो बनाउने, कपाड चाहिँ यस्तो कमल लाउने, यो हो नि त तरिका। तँलाई म यसरी खुत्रुको बनाउँछु।
के गरेको? के हो?
है? 50,000 चाहिँ यस्तोसँग भुलेर हुन्छ? है? सोमबहादुर, सोमबहादुर। सोमबहादुर, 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 सोमबहादुर। होमबहादुर, होमबहादुर, होमबहादुर।
होइन, बाख्राको पाठा लिएर कता हिँडेको ठेउके?
आज खसी काटेर खानु पर्यो नि त। 50,000 दिँदैछ भूकम्प पीडितलाई। जिन्दगीमा के छ र मरिलहनु? काटिन्छ, खाइन्छ, बसिन्छ, रिल्याक्स गरिन्छ।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। तँलाई चाहिँ खसी काटेर मोज मस्ती गर्नलाई 50,000 दिएको हो? झन् भूकम्प पीडितलाई उहाँ घर भत्क्यो, बिजोग भयो भनेर पो सरकारले राहत दिएको त।
खै छट मेरो बाटो।
होमबहादुर, होमबहादुर, होमबहादुर।
मान्छेको भुइँचालोले घर भत्काएर यस्तो चिटिक्क घर बनाएछ, आफ्नो त्यही थोत्रे घरमा हुने। कस्तो खालको त्यो कर्मी।
50,000 दिने भनेर सरकारले, त्यो 50,000ले कस्तो घर बन्ने हो कुन्नी? बरु गम्मै दिएको भए त बरु यसो बन्थ्यो होला घर।
सरकारले दिएको यो पहिलो किस्ताको पैसा हो, 3 लाख दिने हो, यो चाहिँ पहिलो किस्ता हो, अरू पछि थपिदिइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
पैसा बाँड्नु आउनु भयो नि तपाईँ?
होइन, होइन, होइन।
पैसा दिनु, पैसा दिनु।
यो घरै भत्केको छैन। यो त तल्लो गाउँको कन्दनी हो नि त।
कन्दनी रे? म डोरी हो, धागो हो कि इलास्टिक हो? कस्तो पोट्याटो जस्तो मान्छे रहेछ।
कहाँ मान्छेको नाम कन्दनी हुन्छ? कन्दनी त कम्मरमा पो बाँधिन्छ त।
त्यही त सर, कहाँ मान्छे नाम कन्दनी हुन्छ त?
सरजी, यो कान ठारे हो।
कान, कान, मेरो कान हो त अनि, कान हुन्छ त, होइन सर?
यो वन काइँली हो।
वन कहाँ यता हुन्छ त? वन त जङ्गलतिर हुन्छ। नहुने कुरा गर्ने।
यो जुङ्गे हो।
जुङ्गा रे? हो त नि, यो जुङ्गा त हो नि। होइन त सर? अँ, यसलाई जुङ्गै भन्छ। मान्छेको नाम सोधेको छ, ऊ त जुङ्गा हो यो भन्छ, यो नाक हो भन्छ, यो मुख हो भन्छ। त्यो त सरलाई थाहा छ नि, थाहा छ नि तपाईँलाई त्यति? तपाईँलाई उल्लु बनाइरहेको छ यसले।
सर उहाँ हेर्नुहोस्, ऊ त्यो छ नि घर, त्यो मेरो घर। हेर्नु त, घरले गुरुम लडेर केही छैन। म त कुकुरले नपाउने दुःख पाएको छु नि। यस्तो बिजोग भएको छ मेरो। गाई पनि मर्यो, गोरु पनि मर्यो, बाख्रा पनि मर्यो। कहाँ हेर्नु त।
कहाँ यता हेरेर, उता हेर्नु न।
सर मलाई त अलिक धेरै दिनु है सर, 50,000ले त हुँदैन।
सर मजाले बाँधेर पो आयो त।
ए गोरु चराउँदै थियो, त्यो गोरु बाँधेर आयो भने के? हो सर हो। ल छिटो गरौँ न सर पालो।
खोइ यहाँको मान्छे?
कहाँ सर, त्यो यो गाउँको मान्छे होइन, यहाँ आएको चाहिँ हामीलाई देख्ने बित्तिकै त भागिगयो नि है।
हो त, के भन्नुहुन्छ सीतानन्द बाबु, भर्खर बोकेर लगेन मैले।
बोको के सर, बोको यो बोको पनि चराउँदै थियो, त्यो बोको बोकेर लगेर थुनेर आएको रे क्या यहाँ, होइन त?
ए
हो सर हो।
होइन, त्यसो भए तपाईँको नाम भन्नु नि त, के हो?
मेरो नाम त सर आज शनिबारको दिन भन्न मिल्दैन।
कस्तो मिल्दैन त? उसको नाम के हो त? अरूले त भन्न मिल्छ होला नि त, के हो उसको नाम?
उहाँको नाम? अब उहाँ भनेको गुरु हो, गाउँको गुरु, जान्ने बुझ्ने मान्छे।
हो,
हामीभन्दा ठुलो मान्छेको नाम काट्न मिल्छ हामीले?
हो, भन्नै मिल्दैन नि।
कसरी दिनु त? राहत माग्न आउने नाम पनि नभनेपछि कसरी दिनु?
यो राहत पाउनु उहाँको बाल अधिकारको कुरा हो।
यहाँ हेर्नु न, नाम होला नि।
यो शेरबहादुर हो, हो? ओमबहादुर हो? श्रीभद्र हो?
हो सर हो, श्रीभद्र हो।
हो श्रीभद्र हो।
हो है, हो।
ल श्रीभद्र, ल
कस्तो ठ्याक्कै रहेछ नि नाम।
श्रीभद्र खड्का। तपाईँको के हो नाम?
उहाँको अहिले भनौँला, मेरो चाहिँ होमबहादुर।
के हो नाम?
होमबहादुर
होमबहादुर त छैन त यहाँ, सोमबहादुर छ।
हो, त्यही त हो, सोमबहादुर हो। अनि हामीले सोमबहादुर भनेको नि त।
त्यही त सर, ठ्याक्कै मिलिगयो नि। अनि पछाडिको मोमो मिलिगयो, त्यो हो र सो नमिलेको त हो नि।
अनि तपाईँको?
मेरो नाम त कानठाडे।
होइन, यो नाम भन भन गरेर गर्नुभन्दा त्यहाँ के के छ पढ्नु त, त्यहाँ म भनिहाल्छु नि।
ए यहाँ त दलबहादुर छ।
दलबहादुर हो, दलबहादुर त हो त नि।
मेरो नाम कहाँ दलबहादुर त कहाँ होइन नि त।
दलबहादुर हो क्या, दलबहादुर। अहिले मैले दलेको होइन तिमीलाई अस्ति नै जुत्दाखेरि। अनि दलबहादुर
हो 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 सर हो।
को ती छ त?
अनि तपाईँको
अनि ऊ त्यहाँ त्यो के हो त्यो भीमबहादुर।
के? ए यो बमबहादुर हो?
ए बमबहादुर हो त, बमबहादुर
हो
ए श्रीभद्र। तपाईँ होइन श्रीभद्र?
हो।
तपाईँ दलबहादुर होइन? ल यो चेक लिने
म दलबहादुर कहाँ हो त?
होइन?
हो, यही त हो नि दलबहादुर। अस्ति मैले दलेको हो क्या हो जुत्दाखेरि हो त। ल जाउँ न, अनि हतार छ हामीलाई।
ल राम्रो गर्नु होला।
पैसा। नमस्ते सर।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते सर। नमस्ते।
मेरो सर, मेरो सोमबहादुर, सोमबहादुर मेरो सर पैसा,
नमस्ते सर।
हँ?
मेरो पैसा सोमबहादुर,
के अरे?
सोमबहादुर।
अघि नै यो नाम त गइसक्यो त, लगिसक्यो।
मैले सोमबहादुर, मैले पैसा लगाएको छैन, भएन मलाई सोमबहादुर सर।
त्यही सोमबहादुरले लग्यो नि, जसको नाम सोमबहादुर हो उसैले लग्यो।
मैले पैसा लगाएको छैन, पैसा लगाएको नपाउने रहेछ, म जान्छु, म जान्छु। 50,000 पाइन्छ भनेर टुन्न खायो, पैसा पनि अर्कैले उडाइहालेछ। अब कसरी दिनु?
यसले पनि 50,000 पाउँछु भनेर टुन्न खाएर सुतेको होला खुसीले। खानु पनि हात खुट्टा बाँधेर खाएछन्। सुत्छु।
सर, दलबहादुर कार्कीको नाम हेर्नु त।
यो सबै नाम भएको त अघि नै लगिसक्यो त।
कसले लगो त?
खोइ कन्दनी वन कान के के भन्दै थियो, 4 जना आएको थियो।
ए भनेपछि त्यही वन काइला कन्दनीहरूले नै लग्यो होला। दिउँसो पैसाको कुरा गर्दै हिँड्दै थियो। तिनीहरूलाई अब ठिक्नलाई छोड्नु हुँदैन।
हो, अब के भयो काका, लडिरहेको पो छ नि त काका?
होइन, यो त तल्लो गाउँको मान्छे भन्दै थियो अघि।
कहाँ तल्लो गाउँको हुनु नि, यो काका त हाम्रै गाउँको हो नि।
के भयो काका, किन यहाँ सुतिराखेको?
कन्दनीहरूले मलाई त यसरी बाँधेर लडाइदिए।
लु खोलौँ खोलौँ, उहाँलाई गाह्रो भइसक्यो।
हेलो, ए पुलिस चौकी हो हजुर? यहाँ नक्कली भूकम्प पीडितले पैसा झुक्काएर लगेछ।
यो चेक कसरी साट्ने? म त सोमबहादुर होइन।
साटिहालिन्छ नि।
मेरो पनि
तिमीहरू फटाहरू त सोमबहादुरको नाममा खाऊ भने मेरै राम्रो छ नि सोमबहादुर।
थाहा रहेछ त नि, क्याङ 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 गरिरहेको। जाउँ न।
जान्छु, तिमीहरूसँग बोल्दिनँ, बोल्दिनँ तिमीहरू।
भाग। पग्लास।
ए केटा समातेन।
जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बङ्गो, ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु।
यिनीहरूलाई दिन्छ त पैसा?
बाटो मेरो बाटो, म यतै जान्छु। होइन त, हिँड्नै सकिँदैन। मेरो बाटो त होइन, उतै जान्छु म। यत्रो अर्को बाटो कसले यति अर्को त थियो नि त गाडी। लु 50,000 आएपछि म त्यो तलको काइलालाई नखनाइ छाड्दिनँ त म। यो बाटो सब बनाउँछु भनेको फेरि लग्यो। अब चाहिँ मलाई रिस उठ्यो। अब चाहिँ म 50,000को बाटो नखनाउँछु, एक खनाउँछु, दुई खनाउँछु, तिन खनाउँछु म। त्यसका बाटो नखनेर हुन्छ, जहाँ खाएर मात्रै हुँदैन। खनाउँछु नि त। छिट छिट खुट्टा जुत्ता लाउनु भयो, बस्दैन त।
ए भुँडी पड्के कता लाग्यो? यतातिर लाउनु परेन खाली खुट्टा।
जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो।
ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो, ढुङ्गोमा पुच्छर राख्यो ढुङ्गै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो। जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो।
ए भाइ, ए टुपी भाइ, यो बाटो कहाँ पुग्छ?
स्वर्ग पुग्छ। अस्ति उहाँ माथि त्यो डाँडा घरे माइलो यही बाटो गएर भिरबाट लडेर स्वर्ग गएको। के तपाईँ पनि जाने हो?
होइन, यो बाटो कहाँ पुग्छ भनेको?
अब कहाँ पुग्छ भन्नु, यहाँबाट यता गयो भने अमेरिका पुग्छ। अस्ति त्यो भिरकुने माइलाको छोरो डिबी परेर यही बाटो अमेरिका गएको। अब यता गयो भने त्यो जङ्गलमा पुग्छ। तपाईँलाई दाउरा चाहिएको हो र? दाउरा चाहिएको हो भने यही बाटो जानुहोस्, जङ्गलमा पुग्छ के अरे। अनि त्यहाँबाट उता गयो भने चाहिँ कहाँ पुग्छ? तपाईँकै घरमा पुग्छ नि। तपाईँको घरमा जाने हो?
होइन, कहाँ जान्छ भनेको?
कहाँ जानु नि, बाटो त यहीँ हुन्छ, आफू पो जानुपर्छ त। कस्तो पोटाटो जस्तो मान्छे रहेछ।
होइन, म त गेर्खे भन्ज्याङ जानु छ के।
ए, गेर्खे भन्ज्याङ? गेर्खे भन्ज्याङ जाने भने त यही बाटो हो नि। अघि नै भन्नु पर्दैन, कस्तो पोटाटो जस्तो मान्छे रहेछ।
हो नि त, म गेर्खे भन्ज्याङ हिँडेको के। त्यो भूकम्प पीडितलाई अहिले सरकारले पहिलो किस्ताको 50,000 रकम दिने भएको छ, त्यही बाँड्न आएको हो के।
50,000 हो र?
ल ल।
तेरो म जुङ्गा भाँचिदिन्छु।
हुर तँ जस्तो ठोस पदार्थले मेरो जुङ्गा भाँच्ने?
ए साँच्ची जुङ्गा त भाँचिँदैन पो त होइन। अनि त्यो 50,000 लगेको दिनु पर्दैन तैँले?
दिने।
तुरुन्तै निकाल।
दिन्छु।
दिन्छु भनेर मात्रै हुन्छ? खोइ दिएको दिनु पर्दैन। भूकम्प पीडितलाई 50,000 दिँदैछ।
नभन्नु भनेको।
ए नभन्नु भनेको छ 50,000 दिन्छ अरे भनेर म त गएँ।
हुर, ए झुकुमारी, भूकम्प पीडितलाई 50,000 दिने भने त के यहाँ
भन्ने भनेको
होइन कि झुकुमारी माथि ए झुकुमारी के खेसे खेसे गरिरहेको?
होइन, के भन्छ? के भन्छ?
आउन।
के कुरा?
जाउँ 50,000।
त्यो माथि 50,000 दिन्छ अरे के?
कहाँ सुनाउँदै हिँडेको सबैलाई? कस्तो पोटाटो जस्तो मान्छे रहेछ, बाँड्नु पर्दैन फेरि यसलाई, सुनाइ त हाल्यो। ल ल हिँड हिँड त पनि।
यो हो नि त तरिका पैसा कमाउने। बुवा तपाईँ काम गर्दै गर्नु है, म 50,000 रुपियाँ चिलिम फर्केर आउँछु।
हुन्छ हुन्छ।
ल ल ल।
काम थाल्यो मजा हुँदो रहेछ नि त।
अनि साँच्चै दिनै पर्ने हो त?
चलाएपछि दिनु पर्दैन त।
लु उसो भए घरमा गएर 60,000 ल्याएर दे त मलाई।
ए भनेपछि तैँले गडबडी गर्नु आँटेको?
60,000 तैँले ल्याएर दिएपछि 50,000 तँलाई दिन्छु म, होइन? 10,000 मसँग बाँकी हुन्छ, फेरि म त्यो 10,000 दिन्छु। अघि ल्याएको 60,000 चुक्ता भयो कि भएन? अनि त्योभन्दा पहिला मैले 50,000 दिएको थिएन हो, अनि दुइटै चुक्ता भएन? हे ल जाऊ गएर ल्याऊ, 60,000 लिएर आऊ।
ए ल ल ल, म एकैछिनमा गएर लिएर आइहाल्छु ल।
होइन, कता हिँडेको त?
यो झम्टेले नि मेरो 50,000 चलाएको थियो, 60,000 ले तँलाई म 50,000 दिन्छु भन्दैछ। कस्तो मजाक छ मान्छे।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछस् तँ त। तँलाई यो झम्टेले दिउँसै फसाएछ हो नि। के तिमीहरू 50 र 60 हजार भनिरहेछौ? उहाँ नेपाल सरकारले माथि भूकम्प पीडितलाई भनेर 50-50 हजार प्रत्येक घरलाई बाँड्न लागिरहेछ।
ए हो र?
ल जाउँ, अब किडनी लाउने हो, पैसा कमाउने हो।
कमाइ त डरै होला जस्तो त।
अब भनेपछि मेरो 50,000 आउने भयो, यसको 50,000 मेरो 1 लाख पो कमाउने भयो त मैले त। लु जाउँ।
ल जाउँ।
दिदी।
किन हौ?
यता हेर्नुहोस् न।
किन हेर्नु?
सेल्फी खिच्नलाई नि।
मान्छेको यहाँ कति काम छ, तेरो चाहिँ सेल्फी।
ओहो, घिउ कुमारी रहेछ। ए घिउ कुमारी, भूकम्प भूकम्प
भूकम्प अरे?
त्यो माथि।